दर्शकवृन्दहरू, अहिले भने कमला भने रामलाई पनि मार्छु भनेर आइसकेका छिन्। दर्शकवृन्दहरू, कमला रामलाई मार्छु भनेर राति सुतेकै ठाउँमा हानेका थिइन् र राम पनि त्यति साह्रो लाटो छैन। दर्शकवृन्दहरू, रामकै कपडा लगाएर कपडाभित्र चाहिँ मान्छे रामको कपडाहरू सर्टभित्र मान्छे रामले कपडाहरू हालेर ओछ्यानमा राखिएको हुन्थ्यो। दर्शकवृन्दहरू, राम पनि त्यति लाटो छैन, किनकि त्यत्रो सात गाउँ त्यत्रो गाउँभरिका मान्छेहरूलाई तलाएर राखेको थिए दर्शकवृन्दहरू रामले। दर्शकवृन्दहरू, रामलाई नै मार्यो भने यो कथा कता जाला त? दर्शकवृन्दहरू, तपाईँहरूलाई के लाग्छ त? के अब कमलाले रामलाई पक्कै मार्छिन् होला त? दर्शकवृन्दहरू, एकैचोटिमा चेताइसकेका छन्, जतिचोटि प्रयास गर्दाखेरि पनि लागेको छैन। दर्शकवृन्दहरू, अब के होला त? त्यो हेर्नको लागि भने आज राति पनि अब कुर्नै पर्ने हुन्छ। भोलि बिहान अर्को रिभ्यूमा तपाईँहरूसँग भेट हुनेछु। दर्शकवृन्दहरू, हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला।
मुनाले भने गुन्डाहरू लगाएर कुटाउँदाखेरि पनि त्यो कमलालाई छेक्ने मान्छे को रहेछ, कमलाभन्दा अगाडि आएर दह्रो भएर उभिने मान्छे को रहेछ भनेर हामी त्यो मान्छेलाई हेर्न भने आतुर भएका थियौँ। दर्शकवृन्दहरू, अहिले त्यो मान्छेले भने अनुहार पनि खोलिसकेको छ, सबै सामु मुकुन्द पनि खोलिसकेको छ। वास्तवमा त्यो अरू कोही नभएर भने रामसँग पहिले लडाइँ लड्दाखेरि रूपा रामसँग पहिलेको साथी रहेछ। हस्पिटलमा त्यस्तो पैसाको चोरीको उसमा भने साथ दिएको त्यही रूपा रहेछ लास्टमा चाहिँ। दर्शकवृन्दहरू, योभन्दा अगाडि भने को होला त्यो मान्छे, मुकुन्डो लाएर आउने मान्छे को होला भनेर हेर्नको लागि भने हामी एकदमै आतुर थियौँ। लास्टमा थाहा पनि पाइयो। अब भने खेलले अर्कै मोड लिएको छ भनेर रामले भनिसकेको छ। त्यसै गरी भने अहिले मुनाले भने रामलाई मार्ने भनेर योजना बनाएको छ मुनाले, र रामलाई मार्ने योजना पनि रामले थाहा पाइसकेको छ। रामले थाहा पाइसकेपछि भने रामकै मान्छेको कपडाभित्र रु हालेर भने रामले ओछ्यानमा सुताइराखेको हुन्छ। र त्यतिकैमा भने मुनाले
रामलाई मैले मारेँ भनेर खुसी हुँदै सबै गाउँलेहरूलाई भने रामलाई कसैले मार्यो भनेर भनिरहेको हुन्छ। सुतेकै ठाउँमा कसैले रामलाई आएर मारिदियो भनेर मुनाले भनिरहेको हुन्छ।
राम पक्कै पनि त्यो राम हुँदैन। अनि सबैजना राम मर्यो, राम मर्नुभयो भनेर सबै गाउँलेहरू हेर्न आएको बेला भने राम भने उता पछाडिबाट आएको हुन्छ। दर्शकवृन्दहरू, मुना भने एकदमै पसिनै पसिना, रामले अब हाम्रो बारेमा थाहा पायो भनेर पसिनै पसिना भएर भने बसिरहेको हुन्छ। राम भने मलाई मार्न लागेको थिइस् नि, थाहा भएन राम कस्तो छ भनेर भनिरहेको हुन्छ। दर्शकवृन्दहरू भने राम भने सबै सारा गाउँलेलाई जितेर बसेको मान्छे हो, त्यो गाउँमा राज गरेको मान्छे हो भनेर मुनाको दुर्गा आमाले पनि भनिरहेको हुन्छ। र मुनाले भने म त्यसलाई मार्नै छोड्छु, राम मेरो मुठीमा छ भनेर त्यसो गर्दाखेरि भने रामले सबै कुरो थाहा पाएर त्यो गरिसकेको छ। दर्शकवृन्दहरू, अहिले भने मुना भने पसिनै पसिना भएका छन्। अब हामीले हाम्रो सबै प्लानहरू यसलाई थाहा भयो, अब यसले के गर्ने हो भनेर एकदमै आतुर भएका छन्। दर्शकवृन्दहरू, तपाईँहरूलाई के लाग्छ त कमेन्ट गरेर बताउनु पनि नबिर्सनु होला। के मुनाले यो खेल जित्छिन् होला त? पक्कै पनि मलाई लाग्छ यो खेल मुनाले जित्दिनन्, किनकि रामले अहिलेसम्म जस्तोसुकै खेल पनि हारेको छैन, जुनसुकै खेल पनि हारेको छैन। त्यही भएर रामले पक्कै पनि जित्नुपर्छ। मुना अब पक्कै पनि अब मुनालाई रामले छोड्ने नै छन् र कमला र राम फेरि त्यही घरमा आएर बस्नुपर्छ भन्ने अनुरोधले हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्सक्राइब गर्न पनि नबिर्सनु होला। तपाईँहरूसँग यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ। च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू। मुनाले भने रामको परिवारलाई मार्छु भनेर आँट्नु नै सबभन्दा ठुलो भुल हो। दर्शक भने रामलाई मार्छु भनेर आँट्नु नै सबभन्दा ठुलो भुल हो। अहिले भने रामलाई मार्छु भनेर मार्नु खोज्दाखेरि पनि अहिले मुना भने असफल भएकी छिन्। दर्शकवृन्दहरू, तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू हेर्न मन लाग्छ भने च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानलमा भिजिट गर्नु भने नबिर्सनु होला। च्यानललाई सब्सक्राइब गर्नु होला है त गाइज।